पछिल्लो समय काम गर्न नसकेको भन्दै नागरिक स्तरबाट तीव्र आलोचना खेप्दै आएको सरकार फेरि एकपटक विवादित बनेको छ। विवादास्पद गैर सरकारी संस्थाले आयोजना गरेको एसिया प्यासिफिक सम्मेलनमा सरकार सहआयोजक बन्ने हल्लाबाट सुरु भएको सरकारको आलोचनाले प्रधानमन्त्री केपी ओलीले ग्रहण गरेको सम्मानसम्म छोडेन। एसिया प्यासिफिक कार्यक्रमको अवार्डलाई लिएर प्रधानमन्त्रीको आलोचना गर्नेमा सत्तारूढ दलकै नेताहरू पनि देखिए। प्रतिपक्ष दल नेपाली काङ्ग्रेसको विरोध त स्वाभाविक नै भयो। सामाजिक सञ्जालका भित्ताहरूमा पनि सरकारी निर्णयको तीव्र विरोध भयो, जसले सरकार आफ्नो पूर्व निर्णयबाट पछि हट्न बाध्य भयो। समिटको सहआयोजक बन्ने निर्णयबाट सरकार पछि हटे पनि प्रधानमन्त्री ओलीले लिएको अवार्डबारे सामाजिक सञ्जाल विरोधका स्वरले पुरै रङ्गिएको छ। ट्विटर ह्यान्डलमा ह्यासट्याग गर्दै धेरैले प्रधानमन्त्री ओलीले लिएको अवार्डले नेपालको शिर निहुरिएको तर्क गरे। प्रधानमन्त्रीको अवार्डलाई लिएर नयाँ शक्ति पार्टीका संयोजक तथा पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई, नेकपा नेता घनश्याम भूषाल र विवेकशील साझा पार्टीका संयोजक रविन्द्र मिश्रको पोस्ट निकै लोकप्रिय बन्यो। नयाँ शक्तिका संयोजक बाबुराम भट्टराईले ट्विट गर्दै प्रधानमन्त्रीले लिएको अवार्डप्रति तीखो व्यङ्ग्य गरे। नेता चित्रबहादुर केसीको भनाई सापटी लिँदै भट्टराईले अहिलेको सरकारलाई बिरालोसँग तुलना गरे। प्रधानमन्त्रीको आफ्नै पार्टीका नेता घनश्याम भूषालले त सामाजिक सञ्जाल फेसबुक मार्फत एसिया प्यासिफिकले नेपालको सांस्कृतिक धरोहरमा क्षति पुर्याएको तर्क गरे। विवेकशील साझाका संयोजक रविन्द्र मिश्रको ट्विट त विभिन्न अनलाइनको मसला नै बन्यो। मिश्रले ट्विट मार्फत प्रमलाई सम्मान नभई त्यो अपमान भएको तर्क गरे।